Good morning everyone. आज 2083 साल वैशाख महिनाको 2 गते, अहिले बिहानको ठिक 8 बजेर 9 मिनट गयो। अहिले हामी हरिसिद्धि ललितपुरबाट हामी आज चाहिँ यो पेट्रोल पम्पमा पेट्रोल हालेर कुलेखानी हुँदै हेटौँडा हुँदै चितवनको सौरा गएर बास बस्ने छौँ। ल आज अब यसरी हाम्रो आजको ट्राभल सुरु भयो। यो अपार्टमेन्ट यता निकै धेरै हाई राइज बिल्डिङहरू रहेछ, हाउसिङ अपार्टमेन्ट्सहरू टन्नै रहेछ यहाँ। अब नेपालको मोस्ट फेमस भनौँ कि अब जस फेमस मध्येको भनौँ न स्कुल एलए लिटल एन्जल्स, यो पनि राइट साइडमा छ। हात्तीवन यो बाटो हुँदै हामी यहाँबाट चौबार जान्छौँ होइन है।
चोभार हुँदै
चौबार, दक्षिणकाली, फर्बिन
हुँदै कुलेखानी, कुलेखानी टु हेटौँडा।
हुँदै कुलेखानी हुँदै हेटौँडाको यात्रा आज। ल अर्को अपार्टमेन्ट, यहाँ अर्को अपार्टमेन्ट, अपार्टमेन्ट टन्ने रहेछ। ल सर्र बाटो छ, सर्र बाटो, जापान कोरियाको बाटो होइन यो, फेरि नेपालको बाटो। झुक्केला मान्छेहरू, चाइना जापान कोरियाले सहयोग चाहिँ गर्यो होला, बाटो चाहिँ हाम्रो नेपालकै बाटो हो। माथि फ्लाइओभर।
डाँडो।
ल यहाँबाट अब हामी लेफ्ट जान्छौँ, कलङ्कीतिर नगइकन चौबारतिर लेफ्ट जान्छौँ। अब हामी यो बाटो हुँदै कुलेखानी ड्याम, नेपालको मानव निर्मित सबैभन्दा ठुलो ड्याम, इन्जिनियरिङको एउटा ठुलो इक्जाम्पल आज त्यहाँ हेर्छौँ। हाम्रो खानपिन त्यहीँ हुन्छ दाइ होइन, आजको हाम्रो लन्च प्रोग्राम त्यहीँ हुन्छ। त्यो पछि अनि बिस्तारै हेटौँडातिर जान्छौँ। चार्जिङ स्टेसन यता पनि रहेछ, यता ल सल्लाहघारी, यहाँबाट राइट गयो भने किर्तिपुर,
किर्तिपुर।
अनि यताबाट गयो भने दक्षिणकाली, चोभार डाँडा दक्षिणकाली। त्यसले जाम गरायो, सानो सानो जाम।
त्यो बिग्रिएर चाहिँ याद
त्यो अगाडिको सेतो गाडी बिग्रियो जस्तो लाग्यो मलाई, होइन रहेछ, जाम भएर। हामी यता चोभारतिर जाँदैछौँ, चोभार हुँदै। ल पुरा सल्लाहघारी। यहाँबाट लेफ्ट चाहिँ इन्डियन मोडर्न स्कुल नदेख्दो रहेछ, बोर्ड चाहिँ देखेको थिएँ। ल कस्तो राम्रो सल्लाहघारी,
लभ गर्ने ठाउँ, लभ गर्ने ठाउँ यो सल्लाहगारी।
लभ गर्ने ठाउँ होइन है,
सल्लाहगारीको उकालोमा सर रातो कारमा गइयो, सर लभ पऱ्यो।
ल लभ गर्ने ठाउँ ट्रेजेडी पऱ्यो भने ऊ त्यो भिरबाट झ्याम्मा हाम्बाली राम्रो रहेछ।
मैले भन्दा हामीले उपन्यास पढ्थ्यो कि रातो एउटा राम्रो बनाएको छ क्या त।
हजुर। ल अहिले हामी अब यो चोभारको ड्राइपोर्ट सुक्खा बन्दरगाह आइयो। वरिपरि अहिले त निकै धेरै घरहरू पनि बनेछ यहाँ। म आजभन्दा ठिक यो 15 यही हो सुक्खा बन्दरगाह, यही हो सुक्खा बन्दरगाह, यही हो दाइ।
यो होइन सुरज नदी कुन हो? यही हो।
अब आज गाडी टन्नै छ नयाँ नयाँ गाडीहरूभित्र।
गाडी कति
ए यो त नि छ ल इभी गाडी जम्मै, पुरै इभी गाडी। ल
त्यहाँको गाल्ने मासलाई सेटिङ बनाएर लानुपर्छ क्या रातो बिगारेर यहाँ सेटिङ
के पाउँछ रे दाइ अहिले?
काफल हो के ऐसेलो
ऐसेलु काफल पाइन्छ, पाइन्छ यता अलि अगाडि अगाडि।
उता पाइन्छ। उता चाहिँ हामी दक्षिणकालीभित्र पस्यो भने त त्यहीँभित्र राखेको हुन्छ नि।
हजुर ल यहाँ ठुलो गुम्बा रहेछ ल, घरै घर
ल भन्ज्याङ आइयो
भन्ज्याङ। अब यो बाटो चाहिँ, यो बाटोको इन्फर्मेसन दिनु पर्दाखेरि हामी बिहान 8 बजीतिर हिँडेको काठमाडौँबाट, ललितपुरबाट भनौँ न। अनि काठमाडौँबाट तपाईँको कुलेखानी चाहिँ 44 किलोमिटर छ भने, अनि यो बाटो चाहिँ यस्तो उकालो अनि टर्निङहरू भएको हुनाले लगभग 1.5 घन्टा जति, 1.5-2 घन्टा लाग्छ होला हाम्रो अन्दाज, होइन है भने।
हो। त्यो अन्दाज
त्यहाँबाट फेरि हेटौँडा चाहिँ 42 किलोमिटर रहेछ। अनि त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो छ के अरे।
अब बाटोको सिचुएसन कस्तो छ, यस्तै बाटो हो भने पुगिन्छ।
अब बाटो त यस्तै यस्तै हो, 1.5-2 घन्टा, 1.5-2 घन्टा लाग्दो रहेछ, 3-4 घन्टाको बाटो रहेछ हेटौँडा। ओ ल घरै घर गुम्बा अनि पुरा। यहाँबाट हामी राइट हो, माथि राइट गएपछि यो दक्षिणकालीबाट राइट गए पछाडि यो कुलेखानी जाने बाटो यो रहेछ।
हामी यो त माथि होइन तपाईँ? हो माथि हो।
यहाँ स्थानीय सोधियो। यता त जताततै यो ठुल्ठुलो गुम्बा
ल हेर
रहेछ। अनि उता डाँडा छ, यो माथिको डाँडा फर्पिङ, फर्पिङ भनेर लेखेको पनि थियो के अरे, तर अब देखाउन सकिनँ।
होटल त ठुल्ठुलो
ल अनि गाउँ गुम्बाहरू ल यहाँबाट दिन्छु। ल ल अहिले हामी यहाँ आइपुग्यो हुमाने भन्ने ठाउँमा। यहाँबाट हेटौँडा 53 किलोमिटर रहेछ
के बोर्डमा हेरेर मकवानपुर हो कि
हुमाने भन्ज्याङ।
सीमा समाप्त हो। मकवानपुर हो, अब
अनि यहाँबाट हामी अब फर्पिङ सकियो, अब मकवानपुर जिल्ला सुरु।
मकवानपुरै हो। अब पुरै ओह्रालो हो फेरि।
ल हुमाने बजार हेटौँडा 53 किलोमिटर, कुलेखानी जम्मा 12 किलोमिटर।
कुलेखानी 12 किलोमिटर
बाटो यस्तो छ, बाटो चिटिक्क छ।
होइन, हामी त चाँडै आयो त कुलेखानी त।
ल यहाँ पुरानो घरहरू देखियो। यो ध्वजा लङ्दा पर्व
अब भर्खर अब त्यो
रहेछ यहाँ। यो ठाउँलाई फाखेल भन्दो रहेछ, फाखेल।
यहाँबाट आएको देखिरहेको।
यो कुलेखानी जलविद्युत आयोजनाको ड्याम हेर्नु ल। यस फाइनल्ली कुलेखानी जलविद्युत आयोजनामा आइयो। ल यो ल ट्याक्क काठमाडौँबाट 2 घन्टामा आइयो नि त है।
2 घन्टा ठ्याक्क।
8 बजी हिँडेको हामी 10 बजी त आइयो मजाले। कुलेखानी जलविद्युत आयोजना ल हेर्नुहोस् चाहिँ यहाँ चाहिँ हाम्रो ड्यामको माथि माथि हिँडेछौँ हामी।
यो त
यो त मात्रै छ त मान्छेले बनाएको
मान्छेले बनाएको।
इन्जिनियरिङको ठुलो गिफ्ट होइन है। ल यो भ्यू पोइन्टबाट कुलेखानी जलविद्युत आयोजना ल गजक्क परेको ठुलो रहेछ। बोटहरू पनि छ तल,
मार्खु मार्खु
एउटा मोटर बोट हिँड्यो।
मोबाइल
कुलेखानी काठमाडौँबाट 42-43 किलोमिटर, लगभग 2-2.5 घन्टामा एकदम मजाले आइपुग्ने एकदम आकर्षक गन्तव्य कुलेखानी। खासमा आज हामी काठमाडौँबाट चितवन जाने काम परेको हुनाले गर्दा अब यो कुलेखानी पनि हेर्ने घुम्ने अनि हेटौँडा निस्किएर त्यहाँबाट चितवन जाने भनेर निर्णय गरियो। जुन निर्णय चाहिँ एकदम ठिक निर्णय गरे जस्तो लाग्यो। ल यस्तो सुन्दर मनमोहक ठाउँ ट्राभल गर्दाखेरि क्रममा यो रिफ्रेसमेन्ट पनि हुने भनेर यो कुलेखानीको ड्याम हेरियो। ल हामी यही गाडीमा 2 घन्टामा आइपुग्यौँ, लगभग 2.25 घन्टा काठमाडौँबाट यो कुलेखानी। यस्तो देखिन्छ यो कुलेखानी। अब यो ल यो चाहिँ ड्यामको लागि ढुङ्गै ढुङ्गा ल्याएर राखेको ड्यामको पछिल्लो भाग भनौँ न।
यिनीहरू चाहिँ मोटरसाइकल धेरै पछिल्लो भयो।
ल यसको उतापट्टि चाहिँ कुलेखानी छ, ताल छ भनौँ। लगभग 42 किलोमिटर हेटौँडा रहेछ। अनि कुलेखानी कट्ने बित्तिकै चाहिँ यो बतासेको डाँडासम्म लगभग 10-15 मिनट जति चाहिँ उकालो बाटो आयौँ। अनि अब यो उकालो बाटो आए पछाडि बतासे डाँडा अलिअलि देखिएको घरहरू, त्यो देखिएको घरहरू चाहिँ बतासे डाँडा भन्दो रहेछ त्यसलाई। यता यता उतातिरबाट पनि गाडी आइरहेछ।
अच्छा, भीमफेदी 2 किलोमिटर आइहाल्यो।
यहाँ देखा भीमफेदी 2 किलोमिटर। ल यहाँ टन्न यहाँको लोकल प्रोडक्ट अर्ग्यानिक गाजर के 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 रहेछ।
त्यही त हो, भीमफेदी हो नि।
रमाइलो छ बाटो। अब ओह्रालै ओह्रालो हो के अरे हेटौँडासम्म। टाटा सुमो, ओमोडा, अर्को टाटा सुमो, यहाँ माइक्रो किन रोकेको छ यो टर्निङमा यसरी? सल्लाहघारी बाटो अत्यन्त रमाइलो छ। तलपट्टि भीमफेदी बजार, यो ओह्रालो ओह्रालो झरेर आइयो भीमफेदी बजार। ठुलो यो एरियाको ठुलो बजार भीमफेदी। पारिपट्टि जस यहाँसम्म बाटो एकदम राम्रो छ, फुल पिच, कतै अफरोड छैन। सानो गाडी पनि एकदम आनन्दले आउने। बिचबिचको बाटोहरू चाहिँ सानो भएको भएर अब ड्राइभिङ स्किल चाहिँ हुनु पर्यो। गाडी चाहिँ जस्ता आए पनि प्रब्लम छैन, सानो गाडी। भीमफेदी बजार। ल पुल चाहिँ एकदम जीर्ण अवस्थामा रहेछ, त्यहाँ नोटिस बोर्ड पनि टाँसेको थियो। एक टाइममा एउटा मात्र गाडी छिराउनुहोस् क्या दाजु। दाजु फेरि अलि अटेरी हुनुहुन्छ के अरे। ल यो भीमफेदी बजार
यही छ कि बाख्राको जेल।
के दाइ?
जेल
ए भीमफेदीमा भनेपछि ठुलो जेल पनि छ,
यही हो। ए मकवानपुर हेर्नु त के लेखेको छ?
पार्क जस्तो रहेछ। हाम्रो खाना घर भन्ने रहेछ के अरे।
सबभन्दा सकस सजाय दिने जेल हो कि के भन्छु जेलको नाम?
तपाईँले भीमफेदी बजार पुरानो पुरानो घरहरू, वडा कार्यालय रहेछ यो।
यो गाउँपालिका छ, भीमफेदी गाउँपालिका।
ल अब यो आर्मी ब्यारेक आएपछि लगभग हेटौँडा आइपुग्यो भन्ने चाहिँ बुझ्न पर्यो। यसलाई के भन्दो रहेछ भनेदेखि चाहिँ सामरी खोला पुल आयो।
सामरी त ठुलै बनाएको छ लामो यार।
खाना चाहिँ खाइएको छैन के अरे, होटेल देखेको ठाउँमा भोक नलागेको, भोक लागेको बेलामा होटेल नभेटेको। त्यस्तै गरेर यो पुल कटेर नि छ कि जस्तो छ है, छ कि जस्तो क्या त।
त्यस्तो
ल यसो हेर्दा एरिया हेर्दा ल हेर्नुहोस् है, होटेल सोटेल त रहेछ, तर
कामना के भन्छ है छ होला होटल।
चटपटे दोकान पो रहेछ।
यही छ होला के खाने ए
सोधौँ न एकचोटि। अहिले दिनको ठिक कति बजी छ भनेदेखि तपाईँको 12:30, 8 बजी हिँडेको 12:30 बजे आइपुग्यो। मजाले बसी बसी खाइ खेली। र टेम्पो हेर्नुहोस्, टेम्पो रिक्सा। हेटौँडा आइपुग्यो, हेटौँडा बजार। हेटौँडा बजारतिर खाना खाने कुरा भयो। ल यहाँ पनि भाटभटेनी चलेको रहेछ। जेन्जीले चलाएको भाटभटेनी भनेको हामी बसेर कुलेखानी घुमेर मजाले टाइम लिएर 4.5 घन्टामा आइपुग्यो। 4 घन्टामा ढोकाले आइपुग्दो रहेछ हेटौँडा बजार। ल यो अब हेटौँडाबाट चितवनको हाइवे लोत्तर 8 किलोमिटर बाँकी। ल तुफान कुद्दैछौँ, अगाडि टिप्पर आयो। ल अहिले दिनको ठिक 3 बज्यो, हामी सौरा चोक आइपुग्यौँ। बिस्तारै घुम्दै फिर्दै रोक्दै खाँदै हिँड्दै डुल्दै होइन है। ल गैँडा हेर्नुहोस् गैँडा। ल चितवन नेसनल पार्क सौरा आइपुग्यौँ हामी। अहिले 3 बजेछ, 3 बजे काठमाडौँबाट सौरा आइपुग्यो 6 घन्टामा।
यसमा खाने खान्थ्यौँ हामी। यो थारू, यो थारूको भाजी लोकल थारू भान्सा दामी दिन्थ्यो।
त्यसमा लोकल थारू भान्सा हो, बेलुकी नत्र यतै हामीलाई नि त। ल यहाँ सौरामा अब हामी यहाँ रिजोर्ट खोज्दैछौँ।
ल भन्नुहोस् है यहाँनिर के अरे चितवन
रोयल जङ्गल भिल्ला चौतारी गार्डन, यो नि होइन झमझम के पो भन्थ्यो मैले, जङ्गल वर्ल्ड।
के
ल this is our resort for today. अनि यसलाई भन्छ खटिया, टक्क रिल्याक्स गरेर बस्नुलाई यो छ। अनि यो पुल है, अब एकछिनमा यहाँ झप्ल्याक्क हुन्छु। Till then bye bye.
ल दाजु ल,
ल खुब राम्रो आयो।
मजाले आयो। ल भयो ल। सौरा आइपुग्यौँ अनि होटेलमा गएर चेक इन गरेर एक घन्टा जस्तो स्विमिङ गरेर एकछिन रेस्ट गरेर अनि बेलुकीको सनसेट हेर्न सौरातिर आएछ भयो नि दाइ।
ल
केही छ दाइ भन्नु?
केही छैन, सौरा घुम्ने 7 बजे भएको नि च्याप्छ
अनि खाना नि ट्याक्क कहाँ भनेछ अरे?
त्यहाँ 14 थारू थारू।
थारूका। ल ल यो सौराको राप्ती किनारा भनौँ न, अहिले देखिएको सनसेट। अनि यहाँनिर बसिरहेको के हो यो मगरमच्छ, क्रोकोडाइल।